साँच्ची राधा, तिमीसँग एउटा सल्लाह गरौँला भनेर अस्तिदेखि सोचेको, भुसुकै बिर्सिन्छु।
के सल्लाह हो भन नि सम्झ।
यो खेतीपाती र दुईटा भैँसी पालेको मात्रै भएन राधा, अरू केही न केही गर्नु पर्यो।
के गर्ने हो र? आफूलाई यही भ्याइ नभ्याइ छ। तपाईँ गाउँ डुल्दै ठिक्क हुन्छ, केही सिनको बास मिलेन।
मिल्ने भए पनि मारिदिन्थे तिनीहरूलाई। होइन काकी, मान्छे मारेको अपराधमा कति वर्ष जेल बस्नुपर्छ?
अब मान्छे नै मारिसकेपछि त जिन्दगीभर बस्नुपर्छ होला नि। तर मार्ने चाहिँ कसलाई हो?
राधालाई। त्यसलाई मार्दिन पाए श्यामको लागि मेरो बाटो खुल्ला हुन्थ्यो। तर के गर्नु, जिन्दगीभर जेल बस्न पर्ने रहेछ। जिन्दगीभर जेल बस्न पर्ने भएपछि अर्थै भएन नि।
राधा, जाऊ तिम्रो खाना खाँदै गर, मलाई खाना छोपेर राखिदेऊ, म एकछिनमा आएर खान्छु।
कहाँ जान्ला फेरि? जहाँ गए पनि खाना खाएर गयो भइगयो त।
होइन, म देवीथान काइँला काकाकोमा पुगेर आइहाल्छु। फेरि काका अहिले कतै निस्किहाल्यो भने भेटै हुँदैन। त्यही अघि पँधेरामा भनेको कुरा के।
ए ल ल।
मान्छेलाई पल पल मारिरहेको हुन्छ। बन्द आँखामा मात्र हो ढुक्कले रमाउन सकिने, तर जब आँखा खुल्ला गरेर सपना देख्न थालिन्छ नि, पल पल आँखामा छारो पस्दा पनि आँसुले पखालेर जीवन जिउनुपर्छ। समय सधैँ आजको जस्तो हुँदैन। कुन दिन पछि लाग्दा लाग्दा हाम्रो बिस्तारसम्म आइपुगिस् भने आफूलाई सम्हाल्न गाह्रो होला।
तिमीहरू बिस्तारसम्म पुगिसक्यो?
यो त सोध्न पर्ने प्रश्नै होइन नि। हामी दुईजना एकअर्कालाई यति धेरै माया गर्छौँ कि एकदमै नजिक छौँ। अनि त्यो त सामान्य कुरा हो नि, होइन र?
आजै झोला तयार पार।
यो घर छोडेर तर मनै गइदेऊ। यसै पनि तेरा भिनाजुलाई मबाट डिभोर्स चाहिएको छ, दिन्छु म डिभोर्स, तर तपाईँको लागि होइन। अब म मेरो लागि डिभोर्स गर्छु।
राधा, एकचोटि मेरो कुरा ध्यान दिएर सुन अनि जे निर्णय गर्न मन लाग्छ गर। पहिलो कुरा त म लक्ष्मीलाई भेट्न गएको होइन।
राधा, तिमी चिन्ता नगर, म यहाँ तिम्रो घर बिगार्न आएकी होइन। तिमीहरूको यति सुन्दर घरलाई मैले बिगारेँ भने मलाई त साँच्चै पाप लाग्छ। तिमीले श्यामजीलाई गर्ने माया र श्यामजीले तिमीलाई गर्ने मायाको अगाडि म आफै हारेँ। साँच्चीकै भन्ने हो भने उहाँले त मलाई कहिले मायै गर्नुभएको थिएन। म मात्रै एकहोरो उहाँको मायामा डुबेको थिएँ।
के नचाहिने कुरा गरे? तिमीलाई पनि दिदी जस्तै भ्रम भएको होला।
हुन्छ खुब भ्रम। हिजो राति खानासाना खाएर म आफ्नो कोठामा पढ्न बसेको थिएँ। बारदलीमा केही हिँडेको महसुस भइरहेको थियो। म त बिरालो हिँडेको होला भनेर के वास्तै गरिनँ। एकछिनपछि त ढोका बेसकरी ढकढकायो। ढोका खोलेर हेर्दाखेरि त ठ्याक्कै राधा भाउजूले भनेको मान्छे उभिरहेको थियो। नवीन, मलाई त कस्तो डर लागिरहेको छ। जोगी पनि त्यस्तो डरलाग्दो रूप हुन्छ र?
खै त्यो ओगरी कि सोगरी के हो के हो अरे क्या? जोगीको पनि अनेक अनेक रूप हुँदो रहेछ।
हो र, राति त मैले भूत जस्तो देखाएको थिएँ, सातो गएर अहिलेसम्म आएको छैन।
अँधेरामा त्यस्तो रूप देखेपछि त जो पनि तर्सिहाल्छ नि।
एकदम दामी लाग्यो काकी, तर यो आइडिया तपाईँले अलिकति ढिलो दिनुभयो। ढिलै दिए पनि केही फरक पर्दैन, आइडिया हो, जुन बेला पनि काम लाग्छ। आखिर मैले प्रेम गरेको थिएँ, कुनै अपराध होइन।
साईनो।
भयो? किन एकान्तमा टोलाएर बस्नुभएको? आफैले लिएको निर्णयले खुसी हुनुहुन्न र?
खुसी नै छु। आफैले लिएको निर्णयमा किन दुखी हुनु र?
खुसी छु भन्नुहुन्छ, तर अनुहारमा खुसीको कुनै रङ देखिँदैन। किन झुट बोल्नुहुन्छ तपाईँ? हिजो पनि भट्टीमा धेरै रक्सी पिउनु भयो रे भन्ने सुनेको थिएँ। किन यसरी आफूले आफूलाई बर्बाद गर्दै हुनुहुन्छ?
कहाँ बिग्रेको छ मेरो हालत? रक्सी मान्छेले दुःखमा मात्रै पिउँछन् र सुखमा पनि त पिउन सक्छन्। अनि मैले रक्सी पिएको कुरा तिमीलाई कसले भन्यो? त्यही तिम्रो दाइ बनाउँदो राकेशले होला होइन?
हो।
लक्ष्मी, हुन त तिमीलाई सम्झाउने मेरो कुनै पनि अधिकार छैन, तर राकेशलाई दाइ बनाएर तिमीले राम्रो काम चाहिँ गरिनौ। हिजोको दिनमा हातपात गर्ने मान्छेले आज तिमीलाई बहिनी कसरी बनाए त्यो कुरा त मलाई थाहा छैन, तर लक्ष्मी, त्यसको नियत कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। भलै गलत नियतले नजिक बनायो होला तिमीले मलाई, तर जे जस्तो भए पनि मैले माया गरेको मान्छे हौ। तिम्रो कहिल्यै पनि कुभलो सोच्दिनँ म, सधैँ राम्रो नै होस् भन्ने सोच्छु। तर त्यस्ता मान्छेहरूसँग सङ्गत गर्दाखेरि अलि विचार पुर्याऊ है।
जुन नियतले नजिक भए तापनि माया भने साँच्चीकै मनबाट गर्छु तपाईँलाई। त्यसैले तपाईँसँग किन माया बस्यो भनेर कुनै पछुतो छैन मनमा। माया भन्ने चिज नजिक बसेर मात्र होइन रहेछ, टाढा बसेर पनि महसुस गर्न सकिँदो रहेछ। फेरि माया गर्दा तपाईँलाई समस्या परेको, मलाई होइन नि। त्यसैले टाढै बसेर भए पनि जिन्दगीभर माया गरिरहन्छु तपाईँलाई।
नगर अब माया। जुन मायाको अर्थ नै छैन भने त्यस्तो माया र सम्बन्ध बिर्सिएकै राम्रो।
काश तपाईँले यसरी माया नगर भन्दैमा मनबाट पलाएको माया मर्थ्यो भने जुन दिन तपाईँको जिन्दगीमा राधा छिन् रे भन्ने थाहा पाएको थिएँ त्यही दिन मर्थ्यो होला। जसरी तपाईँको मनमा राधाको लागि छापिएको मायाको छाप मेरो लागि मेटिएन नि, त्यस्तै गरी मेरो मनमा पनि तपाईँको लागि छापिएको मायाको छाप जिन्दगीभर मेटिने छैन।
यस्तो नभन न, जिन्दगी लामो छ त।
मैले तपाईँलाई मलाई माया गर्नु भनेर भनेकी छु र म आफूले तपाईँलाई माया गर्न त पाउँछु होला नि।
जो तिम्रो हुँदैन भन्ने कुरा राम्रोसँग थाहा छ, अनि त्यस्तो मान्छेले माया गरेर के फाइदा भन त?
मैले कुनै व्यापार गरेकी होइन नि फाइदा र नोक्सान हेर्नलाई। मायाको त कुनै मूल्य नहुने रहेछ। यदि हुन्थ्यो भने म जति सुकै खर्चिएर पनि तपाईँको माया किन्ने थिएँ।
यदि मेरो जीवनमा राधा थिइन् भने पनि
राधालाई त अहिले पनि कुनै समस्या छैन। तपाईँले मात्र राधा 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 भन्ने हो। उसले त डिभोर्स नगरिकन पनि सँगै मिलेर बस्ने भनेर भनेकी थिए भनेर तपाईँले आफैले मलाई भन्नुभएको होइन?
यही त फरक छ नि। तिमी मेरो माया पाउन र आफू खुसी हुन जति पनि खर्चिन तयार छौ, तर राधा भने मेरो खुसीको लागि आफू पल पलमा भित्र भित्रै मरेर तिमीलाई सौत स्वीकार्न तयार छिन्।
भइहाल्यो, यस्तै यस्तै राधाको तारिफ गरेर मलाई नजलाउनु। तपाईँको शब्द शब्दमा निक्लिने राधा नामले मलाई भित्र भित्र जलाइरहेको हुन्छ। ठिक छ, यदि तपाईँलाई नै म तपाईँको नजिक आएको मन पर्दैन भने आउँदिनँ म तपाईँको नजिक।
ए बाबु आइस, गह्रो सबै खनेर भ्याइस त, चाँडै आइछस् त।
सबै सकेको, त्यही एउटा गर त रहेछ।
ए बस्दै गर, म यति दाउरा थन्क्याउँछु अनि हात गोडा धोएर खाना खाउँला।
होइन हौ काकी, मेरो त घरमै खाना बनाएको छ, म उतै खान्छु।
ए हो र, घरमै गएर खान्छस्? ए ल त ल। ए सुन त, खानासाना खाएपछि एकछिन आइज है, तेरो र मेरो काम छ क्या।
ल ल काकी, म अहिले निस्केँ ल।
ल ल।
ए ब्रो पनि यतै, यहाँ काकीको अलिकति काम बाँकी थियो कि त्यो खन्देर आएको।
आमा, त्यो राकेश किन आएको यहाँ?
ए त्यो एउटा बाँझो गरो थियो, त्यही खन्न आएको नि। अरूलाई भनेको कसैले टेर्दै टेरेनन्, अनि उसैले आएर खनिदियो नि।
मलाई भन्नुभएको भए त म आफै खन्दिहाल्थेँ नि, किन त्यो ठाडो कानले गर्नु परेको हजुरले?
अब तँलाई पनि भ्याइ नभ्याइ छ, उतै मूल घरमा त्यत्रो काम छ, अनि त्यही भएर नबन्या नि।
कुनी है कुनी, त्यो राकेश र तपाईँहरू मिलेर कतै खिचडी त पाक्दै छैन? त्यो लक्ष्मीलाई पहिला त्यस्तो नराम्रो व्यवहार गर्थ्यो, अहिले फेरि बहिनी बनाएछ।
त्यो त मैले जोगाइदिएको नि। पहिला जे जस्तो भए पनि अब लक्ष्मी हाम्रो घरको हुनेवाला बुहारी हो। मोराले गिद्धे नजर लाउला भनेर मैले नै दाजुबहिनी बनाइदिएको।
लक्ष्मी हाम्रो घरको बुहारी बन्दिन न, हाम्रो घरको बुहारी त राधा छिन् नि। राधा हुँदा हुँदै अर्को बुहारी किन चाहियो?
के भन्छ यो? राधाबाट सन्तान हुँदैन भन्ने कुरा भुलिस् तैँले? लक्ष्मीलाई धोका दिन पाउँदैनस् है।
कसरी हुन्छ लक्ष्मीलाई धोका? धोका त लक्ष्मीलाई मैले बिहा गरेँ भने राधालाई चाहिँ हुन्छ।
राम राम, राधाले मोहनी लाए कि के हो तँलाई? त्यसैको मात्रै गुणगान गर्छस् त।
राधाले होइन आमा, यो मोहनी मन्त्र कुनी के के हो तपाईँहरूले चाहिँ गर्नु खोज्नु भएको थियो। त्यो बाला किन पठाउनु भएको लक्ष्मीलाई?
यो त तेरै भलाइको लागि हो कान्छा, मलाई गलत नठान्न। लक्ष्मीसँग चाँडै बिहे गरेर सन्तान जन्मेको हेर्न मन छ। मलाई नाति नातिना खेलाउन दिँदैनस्?
जबरजस्ती नाति नातिना खेलाउने रहर नराख्नुहोस् आमा। भाग्य मेरो हो, यदि मेरो भाग्यमा सन्तान लेखिदिएका रहेछन् भने सन्तानको सुख पनि लिउँला।
अहिले यसो भन्दै बस, मरेपछि लास उठाउने मान्छे हुँदैन, अनि चाल पाउलास्।
म मरेपछि मेरो लास उठाउँछन् कि उठाउँदैनन् कि त्यो मैले देख्छु र आखिर माटोमै मिल्ने हो क्यारे? बेकारमा लास उठाउने मान्छे हुन्छन् कि हुँदैनन् भनेर किन टेन्सन लिनु? बाँचुन्जेल त हो नि, खुसी हुने र सुखी हुने।
अनि यसो भन्ने मान्छेले त्यो लक्ष्मीलाई किन मायाको आश देखाएको हो? बिचरा पिरै पिरले रातभरि निदाउँदिन, केही खाकी छैन। गाउँमा आउँदा कति भरिली भएर आएकी थिए कठै, अहिले त सुकेर मुठी जत्री भएकी छे। कान्छा, मन नफेर्न, लक्ष्मी तै भनेर त यो गाउँमा बसेकी छे।
किन बस्नु म भनेर उसलाई थाहा छ त मेरो बारेमा सबै कुरा। सम्झाइदिनुहोस् है आमा, अब लक्ष्मीलाई मेरो बारेमा केही पनि नसोच्नु भनेर। म अहिले लागेँ।
एक्कासी के भयो यसलाई? लक्ष्मीसँग राम्रै चल्दै थियो, किन भड्क्यो?
तपाईँलाई निरस देखिनुहुन्छ, के भएको हो र?
केही पनि भएको छैन।
अनि किन आउने बित्तिकै ठुस्स भएर बस्नु भएको त? अनुहार पनि निराश देखिन्छ, के भएको हो भन्नु?
हे तिरीका राधा, कति कचकच गरेको भने भनिसके त केही पनि भएको छैन भनेर सुनिनौ?
ल यत्तिकै रिसाउनु पो हुन्छ, आफै निराश भएर कोठाभित्र छिर्ने, के भयो भनेर सोध्न पनि नहुने हो। मलाई थाहा छ तपाईँलाई यति बेला के भइरहेको छ भनेर। हेर्नु, म तपाईँको यस्तो हालत देख्न सक्दिनँ है। तपाईँहरू एक अर्कामा मेरो लागि छुट्टिए तापनि तपाईँको मनमा लक्ष्मी नै छे। तपाईँको ती आँखाभरि टिलपिल भरिएका आँसुले लक्ष्मीलाई नै खोजिरहेको छ। यसरी तडपिएर बस्नुभन्दा बिहे गर्नुहोस् लक्ष्मी र तपाईँ, तर एउटा शर्तमा, लक्ष्मीलाई बिहे गरेर यो घरमा चाहिँ भित्राउनु पाउनुहुन्न। तपाईँहरू बिहे गर्नुहोस्, कान्छी आमाकोमा लगेर भित्राउनु। आखिर त्यो घर सौता भित्राउनै बनेको रहेछ। बुवाले पनि कान्छी आमालाई त्यही घरमा भित्राउनु भएको हो क्यारे, तपाईँ पनि त्यति लगेर भित्राए हुन्छ।
के रे सक्यो कि अझै केही भन्न बाँकी छ? मैले कसैलाई सम्झेर आँसु झारेको होइन राधा, मलाई मेरै आफ्नै व्यवहार सम्झेर आज कता कता नरमाइलो लागिरहेको छ। दिक्क लागेर झर्केर बोल्दा पनि तिमी भने नम्र भएर बोलिराखेकी छौ, त्यही भएर मेरा आँखा रसाएका हुन्।
अनि म यत्रो बोलेँ, तपाईँ किन चुप्प लाएर बस्नु भएको त? ठिक्क पर्यो, यही सुन्नलाई चुप्प लाएर बसेँ होइन?
ल हेर न, म यस्तो भावुक हुँदा पनि ठिक्क पऱ्यो भन्छन्। अनि राधा, नवीन चाहिँ खोइ त?
नवीन, के भयो? किन भेट्न बोलाएको तिमीले?
किन मैले तिमीलाई भेट्न बोलाउँदा पनि अचम्म मान्नुपर्छ त? ल्याऊ भोलि यो चक्लेट खाऊ।
चक्लेट? यो के को खुसियालीमा?
मेरो जागिर पक्का भयो, अर्को महिनादेखि अफिस जान्छु।
साँच्ची?
साँच्ची।
ल बधाई छ तिमीलाई। बधाई छ नवीन तिमीलाई। तिमीले जागिर पाएकोमा म एकदमै खुसी छु। अब त जस्तै जे भने पनि मुखभरिको जवाफ दिन सक्छु।
लाटी, मलाई मात्र किन बधाई दिन्छौ? यो सपना त हामी दुवैजनाको थियो। बल्ल त जागिर पाएको छु। अब हरेक महिनाको तलब जम्मा गरेर चाँडै बिहे गर्न मन छ।
अरे वाह, आज त आफै बिहेको कुरा गर्यौ त। पहिला मैले भागौँ भन्दा नमानेको होइन?
के गर्नु, त्यति बेला भगाउने आँटै थिएन। केही कामको आधार मात्र भएको भए पनि सजिलो हुन्थ्यो। हामीसँग गाडी भाडा समेत थिएन। अब त त्यसरी भाग्ने होइन, तिम्रो घरमा म हात माग्न आउँछु अनि झ्याइँ झ्याइँ बिहे गर्ने हो। बरु भन, हनिमुन कहाँ जाने हो? हेर त, बेहुली हुँदा कति राम्री देखेकी, झन् लजाउँदा त ओहो।
म बेहुली नहुँदा चाहिँ नराम्री थिएँ र?
नराम्री थियो भनेर कसले भन्यो? बेहुली हुँदा झन् राम्री देखिने रहेछ पो भनेको त।
नवीन, आज हाम्रो सपना पुरा भयो है। म त एकदमै खुसी छु।
तिमी जति खुसी छौ त्योभन्दा बढी म दोब्बर खुसी छु। भनेको थिएँ नि हाम्रो यो सपना एक दिन पुरा हुन्छ भनेर। ओइ मैया, हेर त के हनिमुनको कुरा गरेको, मक्क पर्छ त। ओइ मैया, पख्न ओइ, हेर त मक्क पऱ्यो कि। ओइ पख भने।
राधा, हुन त कान्छी आमा जान्ने भई भनेर भन्लिस्, तर बिना सन्तानको घर नर्क हो बा। हुन त बुझ्ने मान्छे होस्, मलाई थाहा छ। जति ढिला गर्यो पछि बच्चा हुन गाह्रो हुन्छ। त्यसैले श्यामलाई फुक्का गर्दे। हेर, लक्ष्मी र श्यामको जोडी बाँधिदियो भने अवश्य सन्तान हुन्छ क्या।
आमा, यो कस्तो खालको प्रस्ताव हो? मलाई हप्काई डप्काई गरेर नि भएन, लुछेर कुटेर नि भएन, अनि फेरि भावनामा बगाउन खोज्दै हुनुहुन्छ। आमा, तपाईँको मसँग के दुश्मन छ? जहिले पनि श्यामदेखि मलाई टाढा बनाउन खोज्नुहुन्छ। उहाँ बाहेक मेरो जीवनमा आड लाग्ने मान्छे पनि त कोही छैन। म कहाँ जाउँ?
भाइ छ त, आफ्नो माइती जस्तो आडिलो अरू को हुन्छ? हेर, दाजुभाइ भनेको बाउआमाको दोस्रो रूप हो। भाइ च्यापेर काठमाडौँतिर गएर बस। हेर, यस्तो ठाउँमा बसेर के दुःख गर्छेस्? आखिरी पैसा भएपछि जहाँ गए पनि सुखले जिन्दगी बिताउन सकिन्छ। यो 1 लाखको बिटो हो, यहाँ 4 लाख छ। यो 4 र यो 1ले गर्दा 5 लाख। हेर, तिमीहरूको दिदीभाइलाई जहाँ गए पनि आरामले जिन्दगी बित्छ यति पैसाले।
पैसाले मलाई लोभ्याउन खोज्नु भएको हो भने बन्द गर्नुहोस् तपाईँहरूको यो नयाँ खेल। पैसाले मात्रै सुख सयल मिल्छ भन्ने भ्रम तपाईँहरू जस्तो छोटो र दरिद्र सोच भएकाहरूलाई मात्रै हो। म त सानो कुराले पनि खुसी हुने मान्छे हुँ। दुई छाक टारेर आफ्नो श्रीमानको काखमा पाउने सुख तपाईँको यो पैसाको बिटोले किन्न सक्दैन आमा। अर्को जन्म त देखेको छैन, तर यो जन्म म मेरै श्रीमानको साथमा मर्न चाहन्छु। बिन्ती आमा, मेरो खुसी नखुसी दिनुहोस्।
तँलाई पोइ नै चाहिने हो भने ऊ राकेश छँदैछ नि, त्यसले असाध्यै माया गर्छ तँलाई। हेर, यो राकेशसँग तैँले बिहे गरिस् भने एउटा सिनको पनि भाँच्न नलाइकन पाल्छु भनेको छ, होइन त राकेश?
हो नि काकी। राधा, छोडिदेऊ यो श्यामेलाई। तिमीले मसँग बिहे गर्यौ भने तिमीलाई म रानी बनाएर राख्छु। यति राम्री मान्छेको घाँस दाउरा गरेको देख्दा साह्रै दुःख लाग्छ। छोडिदेऊ श्यामेलाई, मसँग आयो भने तिमीलाई मा कसम एउटा सिङको भाँच्न पनि लाउँदिनँ।
अस्ति पँधेरमा आल खेलेको बिर्सिस? म बजारमा बेच्न राखेको कपडा होइन। धेरै गिद्दी नजर नला, आँखा निकाल्दिउला। आमा, यो पैसा अनि यसलाई पनि लिएर तपाईँ पनि जानुहोस्।
यसरी नधम्कान राधा, मलाई त डर लाग्छ क्या तैँले धम्काइस् भने।
काकी, यसलाई राम्रो मुखले भन्दा लाग्दैन होइन, यसलाई थाहा छैन क्या हो राकेशले आँखा लगाएपछि छोड्दैन भनेर। हेर राधा, राम्रो मुखले भनेको मान्छे छ भने मान, होइन भने फेरि कुकुरले हड्डी छोड्छ, म तँलाई छोड्दिनँ नि।
तैँले के बोलिराखेको छस् तँलाई थाहा छ? तेरा यस्ता धम्कीले त नि म पनि डराउने मान्छे होइन। भुक्ने कुकुरलाई कसरी तल आउनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
हेर राधा, आज राकेश कमजोर भएर आएको छैन, सकेसम्म राम्रै प्रस्ताव राखौँ भनेको। तैँले यसरी नै भाषण दिन थालिस् भने यसले तँलाई लछारेर पनि लान्छ।
यसले मलाई चामलको बोरा सम्झाइरहेको छ र लतार लैजानलाई। यसको म को हो? अर्काको ससुरालाई यत्तिकै लतार लैजान पाइन्छ? लतार्न त के, छोएर मात्र देखा, तर यहीँ च्यान बनाइदिन्छु म।
राकेश,
अगाडि नबढ भन्दैछु, अगाडि नबढ भन्दैछु, हस्टेल छप्काइदिन्छु म त फेरि।
के हेरिरहेको तान्न? छिटो तान। अहिले म देवी मन्दिरमा लिएर गएर सिधो हाल्नु पर्छ। छिटो हिँड। तान, तान, तान।
ओ राकेश, ओ ठाडो गर्ने, मेरो श्रीमतीको हात छोड, मेरो श्रीमतीको हात छोड, मर्छु है तिमीहरूलाई।
छप्काइदिन्छु। मेरो आँखा अगाडि मेरो श्रीमतीको हात समात्ने त अब हेर तँलाई म कसरी काट्छु। ठाडोकाने, ठाडोकाने, पाक कहाँ छस् तँ? कहाँ पुग्लास् भागेर? तेरो ओ ठाडोकाने, त आज भागिस् र बचिस्, नत्र मेरो हातको खुकुरीको शिकार बन्तिस् त। भागेर कहाँ जालास्? एक दिन न एक दिन त मेरो सामुन्ने पर्नेछस्। तँलाई यो खुकुरीले छ्वाप्प छप्काउन सकिन भने मेरो नाम पनि श्याम बस्नेत होइन, बुझिराख। मलाई भेटेको भएदेखि मुला छप्का जसरी छप्काउँथे है।
श्याम दाइ, हातमा खुकुरी बोक्नु भएको छ त, के काट्न हिँड्नु हो?
मान्छे
मान्छे
ओहो, यो राकेश दाइले फेरि केही गडबड गरे कि क्या हो?
श्याम दाइ पनि मजाक गर्नुहुन्छ हौ।
मजा गरेको होइन, यस्तै चाल हो भने सबैले छप्काइदिन्छु म, र तँलाई पनि।
मलाई? मैले चाहिँ के गरेछ, के बिगारेछ मैले?
बिचरा म सोझो मान्छेलाई यसरी नधम्काउनु है दाइ। आजभोलि म मैयाको पछि लाग्न छोडिसकेको छु र नवीनलाई पनि केही भनेको छैन।
मैयाको पछि लागेको छैनस् त्यो पनि ठिक छ, नवीनलाई केही गरेको छैनस् त्यो पनि ठिक छ, तर तेरो सङ्गत ठिक छैन।
कसको सङ्गत?
त्यो राकेश ठाडो कानेको, त्यसको सङ्गत गर्दै गइस् भने त कुन दिन मेरो खुकुरीको शिकार बन्छस्। आज त्यसलाई मैले भेटाएको भए आज यो खुकुरीले छाप लाएर छप्काइदिन्थे।
छप्काउनै पर्छ नि दाइ, त्यस्ता हरामीलाई कहाँ छोड्न हुन्छ। मैले त पहिलेदेखि नै राधा भाउजूको पछाडि नलाग्नु, श्याम दाइ कडा हुनुहुन्छ भनेको थिएँ, मेरो कुरै मान्दैन।
तँ धेरै पानीमाथिको ओभानो हुन नखोज चिबे। तँ चिबेर त्यो ठाडो कानेको सङ्गत मलाई राम्रोसँग थाहा छ।
धरो धर्म दाइ, अस्ति भट्टीमा रक्सी खाँदा एकैछिन भेट मात्रै भएको थियो, भेट्न मन त थिएन नि, के गर्नु, जम्का भेट भइहाल्यो।
जम्का भेट भएको होस् कि योजना बुन्न गएको होस्, त्यो मलाई राम्रोसँग थाहा छ। राम्रोसँग सुध्री केटा, नत्र टेलास।
मैया
के?
कस्तो टर्रो बोलेको हौ?
ए अब तँसँग बोल्दा पनि मैले चिनी मिसाएर बोलौँ, धेरै मेरो बाटो ढुकेर नबस।
लौ, म कहाँ तिम्रो बाटो ढुकेर बसेको छु त? अब गाउँको बाटो हो, जो पनि हिँड्छ नि, त्यही पनि तिमी यही बाटो आउँछौ भनेर मलाई कहाँ थाहा थियो र?
ओहो, महाशयको बोलीमा त पुरै चिल्लो छ त, कहाँ गयो त्यो अस्ति एयरपोर्ट डाँडामा देखाएको घमण्ड? खुब चिल्लो घसेर मसँग नजिक हुन्छु भन्न थाले होला, त्यो त सम्झिने।
चिन्ता नगर मैया, म तिम्रो नजिक आउँदिनँ।
हे भगवान, हेर न अझै सोझो पल्टेको। यो बाँदरमुखी अनुहारलाई जति नै सोझो पल्टे पनि सुहाउँदैन। ए अनि एउटा कुरा सुन, नवीनको जागिर पक्का भयो, खुब नवीनको केही छैन भनेर हेपेको होइन, अब जलेर मर।
साला जो पनि आउँछ थर्काएर जान्छ, धेरै सोझो भयो क्या हो म।
हुन्छ सोझो, तेरो बाउले खुकुरी लिएर डाँडो काट्ने गरेर खेदायो हामीलाई, धन्न बाँचेर आइयो, नत्र त्यसले आज भेटेको भए राकेशलाई र मलाई ठाउँको ठाउँ छिनाउँथ्यो।
तपाईँ पनि उस्तै के? अनि त्यो राकेशलाई चाहिँ किन लिएर गएको नि? एक्लै जानु पर्दैन?
5-5 लाख रुपियाँ लिएर गएको छु, अनि बोक्ने मान्छे चाहिएन? कोही नभएको मौका छोपेर त्यो राधालाई लछारेर राकेशको घरभित्र हुलौँला भनेको त्यही बेलामा टुप्लुक्क त्यो श्यामे मोरा आइलाग्यो।
अनि काकी त्यो राधेलाई त्यत्रो पैसा दिन्छु भन्दा पनि मानेन भने।
मानेको भए त्यसरी हात समातेर लछार्नु पर्थ्यो।
यो केटीलाई पनि केही गरी पन्छ्याउन नसक्ने भयो। के गर्ने होला हौ काकी? उपाय निकाल्नु पर्यो कि? तपाईँ त त्यत्रो उपायको देवी, मेरै लागि मात्र उपाय ननिक्लिने रहेछ।
लगाउने जति उपाय त लगाइसके नि, कुनै उपायले काम गरे होइन। त्यो राधा विष बोकेको साँप हो, चलायो भने उल्टै डस्न आउँछ। अहिले त श्यामले साथ दिएको छ, बुढाबुढी मिलेको बेलामा हाम्रो उपायले के काम गर्थ्यो?
अनि उपाय काम लाग्दैन भनेर म चाहिँ सधैँभरि तडपेरै बस्नु? काकी कसरी हुन्छ? मलाई त श्याम चाहियो कि।
अर्काको पोइ चाहियो भनेर कहाँ पाइयो? कोठासम्म पुगेको मान्छे त्यही बेलामा दिमाग लाउनु पर्दैन?
अब यसरी परिवर्तन होला भन्ने के थाहा मलाई, बिस्तारै मायाले फकाउला भन्ने सोचेको। त्यसै पनि राधासँग डिभोर्स भएपछि तपाईँहरूको सम्बन्ध सकिने नै हो। त्यसपछि जोसुकैले लैजाओस्, किन मतलब राख्नु पर्यो? त्यही माथि राकेशले जार तिरेरै स्वीकार्छु भनेको रहेछ त, हामीलाई झन् फाइदा हुन्थ्यो त। के भयो के भयो क्या तपाईँलाई एक्कासी फेरि? राधाको कुरा निकाल्ने बित्तिकै मेरो गालामा झ्याम्म झापड हानेर गयो। तर त्यो झापडको दाग मैले अहिलेसम्म मेटेकी छैन। श्यामले हानेको झापडको दाग अब त्यो दिन मात्र मेटिन्छ जुन दिन श्याम मेरो हुन्छ।
अझै पनि श्यामलाई आफ्नो बनाउने सपनाबाट बिउजेकी छैनस्?
आँखा बन्द गरेर देखेको सपनाबाट बिउजिन सजिलो हुन्छ काकी, तर आँखा खोलेर देखेको सपनाबाट बिउजिनलाई सपना पुरै हुनुपर्छ। आजसम्म म तपाईँको योजना र उपायको पछि लागे, तर अब मेरो योजनाले गाउँै फन फन घुमाइदिन्छु। राधा प्रेम, भक्ति र समर्पणको प्रतीक भएर आफ्नो श्रीमानप्रति अखण्ड प्रेम देखाउँछ भने म पनि लक्ष्मी हुँ। म सुख, शान्ति र समृद्धिकी देवी हुँ। मेरो कृपाले पनि जीवनमा सुख र शान्ति छाउँछ। त्यसैले म श्यामसँग विवाह गरेर सुख, शान्ति र समृद्धिले जीवन बिताउन चाहन्छु। ओइ दाउरे, हेर त सबै जिउभरि फोहोर परेको। तैँले मसँग न्यु खोजेको हो? किन मेरो जिउमा फोहोर फालिस्?
मैले जानी जानी फाले हो र?
तँ दाउरेले त अति गरिस् मलाई। अस्ति त नवीनको अगाडि खुब न्यु खोजिरहेको थिइस् त, अब आइज न खोज। सक्छस् सक्छस् दाउरी, सक्छस्। जानी जानी मान्छे हेर्न सक्दैनस् तैँले, बाटोमा हिँड्ने मान्छे। न्यु खोज्छस् मसँग? न्यु खोज्छस् दाउरी? चुप। अबदेखिबाट तैँले मसँग न्यु खोज्छस् भने नि तेरो जिउले अझै दुःख पाउँछ।
मैया, के भयो तिमीलाई? त्यसले आएर पिटेर गयो क्या?
घरमा कोही नभएको मौका पारेर कुट्न आएकी रहेछ राडी। अस्ति नवीनको अगाडि चोरी खोज्न आएको होइन भन्दै कुटेर गए।
मैया, भए नरौ, आजकल यो बढी हुन थालेकी छ, यसलाई त म छोड्दिनँ आज।
नवीन छोडिदेऊ, त्यो नक्चरीको नियत ठिक छैन। छोरी मान्छेलाई हात उठायो भनेर फेरि अर्को नयाँ लडाकु मचाउन बेर छैन।
भए नरौ।
मसँग माफी माग्न आएकी थियौ होइन र?
त्यो सस्तो माफी थिएन, अलिकति माफी तँलाई ऋण लगाएकी मात्र हुँ। अब त्यसको साउ ब्याज किस्ता किस्ता तँसँग फिर्ता लिन्छु।
साईनो।